पल शाहको पनि केही कमजोरी के हो भने सम्बन्धित व्यक्तिसँग त्यो कुरा उनले सल्टाउन सक्नु पर्थ्यो। यो अलिकति कमजोरी पाटो भनेको पल शाहको हो। अब ठाउँमा फसिसकेपछि एउटा प्रमाण भनेको चाहिँ स्वतन्त्रको मनोबल गिराएको हो।
बालेन शाहलाई चाहिँ अन्य पार्टीले चाहिँ काम गर्न नदिएको।
शाहलाई कारबाही काम गर्न नदिनु भनेको, साम्पाङलाई, हर्क साम्पाङलाई कारबाही काम गर्न नदिनु भनेको चाहिँ अब आउने चुनावमा पनि तिमीहरू नउठ, यदि उठ्यौ भने तिमीहरूको हालत पनि त्यही हुन्छ। एसपीपी पनि भित्रभित्र यिनीहरूले सकिसकेका छन्। नेपालमा भनेको अमेरिकन सेना आउने, चीनसँग युद्ध हुने, राज संस्था फर्काउनका लागि छिमेकीलाई अप्ठ्यारो पऱ्यो भने फर्काउँछन्। नेपाली जनतालाई आधार बनाएर आन्दोलन गराएर नेपाली जनताको सामान्य आन्दोलनले पुग्दैन, ठुलै आन्दोलन भए मात्र सम्भव छ। चाहे हर्कलाई असहयोग गरून्, चाहे बालेनलाई असहयोग गरून्, यो भनेको पार्टीले असहयोग गरेको यति रूपमा बुझ्नुपर्छ। रवि लामिछानेलाई एउटा बच्चाले चक्लेट भेट्दा यो प्रसन्न फुर्के जस्तो हो, बालेन र हर्कले जिते उसलाई।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल हुनुहुन्छ। विशेष गरेर उहाँले देशमा भएका विभिन्न घटनाक्रमको बारेमा र अब देशमा के हुन्छ भन्ने विषयमा भविष्यवाणी गर्नुहुन्छ भने त्यसै गरी चाहिँ देशमा भएका व्यथिति, अत्याचार, अन्याय विरुद्ध पनि उहाँले आवाज उठाउनुहुन्छ। आज विशेष गरेर अभिनेता पल शाह अब के होला त, पल शाहको मुद्दा कसरी अगाडि बढ्ला, पल शाहलाई विभिन्न डिजाइन गरेर फसाइयो भन्ने खालको कुराहरू आइरहेका छन्। अब पल शाह कहिलेसम्म छुट्ला, उहाँको ग्रहदशाहरू के के रहेको छ र पल शाहको विषयमा पनि अहिले पछिल्लो अवस्थामा एकदमै मानिसहरूको चासो बढिरहेको छ र त्यसले गर्दा अब पल शाह के होला त, कहिलेसम्म छुट्ला, कतिपयले यति यति समयभित्र पल शाह छुट्दैछ भनेर पनि अहिले विभिन्न मानिसहरूले भनिरहेका छन्, वकिलहरूले भनिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ र त्यसै गरी चाहिँ पछिल्लो अवस्थामा बालेन शाहको पनि चर्चा चुलिएसँगै बालेन शाह कतै चाहिँ उहाँको कामहरू, उहाँले गर्नुभएको काम चाहिँ अलिकता धराशायी बन्दै गएको हो कि भन्ने खालको, काम गर्न सकिएन कि भन्ने खालको कुरा आएको छ। उहाँको अवस्था के होला र हिजो मात्र बञ्चरे डाँडामा बालेन शाह काठमाडौँबाट लगिएको गाडी, त्यहाँ राखिएको गाडी 18वटा गाडी चाहिँ त्यहाँ तोडफोड गरिएको छ। अब त्यो विषयमा के भन्नुहुन्छ? त्यसै गरी पछिल्लो अवस्थामा एकदमै उदाएको पूर्व पत्रकार या सञ्चारकर्मी रवि लामिछानेको विषय पनि एकदमै उहाँले भविष्यवाणी गर्नुहुन्छ भने उहाँ पनि अहिले पछिल्लो अवस्थामा एकदमै चर्चाको पात्र हुनुहुन्छ, किनकि उहाँले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु भएको छ। अब उहाँको चाहिँ अबको रणनीति के होला, के भन्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ गुरु।
धन्यवाद यहाँलाई, यहाँको मिडियालाई अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मैले ज्योतिषको बारेमा अध्ययन गर्दै गर्दा जो जो व्यक्ति मेरोमा आउनुहुन्छ चिना हेराउन, चिना बनाउन, साहित्यको लागि, यी कुराहरूमा भनेको आजसम्म ज्योतिषीय माध्यमबाट एउटा ज्योतिषको विश्वास मैले कायम राखेको छु। जो जो व्यक्ति आउनुभएको छ ती व्यक्तिहरू दोहोरिँदै आउने, उहाँहरूले आफन्त मान्छेहरूलाई भन्ने र जो आउनुहुन्छ मलाई के लाग्छ भने जुन हिसाबमा आफ्नो व्यापार व्यवसायको वृद्धि भइरहन्छ, आफू चर्चामा आइन्छ, आफ्नो व्यवसाय पनि राम्रो चल्छ, त्यति गर्दा गर्दै पनि आफूले अझै सजग हुनुपर्छ, अझै विचार गरेर, अझै अध्ययन गरेर, धेरै विचार गरेर बोल्नुपर्छ, जुन कि भविष्यको लागि त्यो राम्रो हुनेछ। किनभने अहिले अनेक किसिमका सञ्चार क्षेत्रबाट सामाजिक सञ्जाल छन्, अनेक किसिमका कुराहरू छन्, यहाँ राम्रो पनि छ, नराम्रो पनि छ। सामाजिक सञ्जालबाट मान्छे छिटो भाइरल पनि हुन्छ, छिटो बदनामीको भाइरल पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि मिडिया क्षेत्रमा बोल्दै गर्दा एउटा शास्त्रको अध्ययनलाई विचार गरेर बोल्नु पर्दछ, जो कि भविष्यसम्म विश्वास भइरहोस्, टिकिरहोस्, यिनले बोलेको, यी गुरुले बोलेको कुरा ठिक हो भन्ने कुरा लागिरहोस्, त्यो विश्वास भनेको हामीले कायम राखिरहनुपर्छ। मेरो फोन नम्बर भनेको यहाँहरू सबैलाई थाहा छ, 98 49 32 67 17 हो। यो भनेको जे धेरै व्यक्तिले टिप्नु भएको छ, आइरहनु भएको छ सम्पर्कमा, जो व्यक्तिले नम्बर पाउनुभएको छैन ती व्यक्तिहरूले आफ्नो यो नम्बर राख्नुहोला र सम्पर्क गर्नुहोला।
अब ज्योतिषको बारेमा यहाँले जो जो कुराहरू सोध्नुहुन्छ, सोध्ने कुराहरू भनेको क्रमश तपाईँले आज तिनवटा कुरा राख्नुभएको छ, पल शाहको बारेमा, रवि लामिछानेको बारेमा, बालेन शाहको बारेमा। क्रमश अब के हुन्छ भने पहिले सुरुमा तपाईँले सोधेको प्रश्नको पल शाहबाटै सुरु गरौँ है। अब पल शाहको भनेको धेरैचोटि बोलियो, धेरैचोटि भनिसकिएको थियो र यिनलाई भनेको अघिल्लो वर्षको फागुन महिनामा यिनलाई सबैभन्दा पहिले पक्राउ पर्ने अथवा त्यो मुद्दाको सुरु त्यहाँबाट सुरु भएको थियो, पक्राउ परेका थिए। त्यो वर्ष नराम्रो थियो। जब नयाँ वर्ष आयो, नयाँ वर्ष आउने बित्तिकै 79 साल आउँदाखेरि उनको समय अलिकति सहज भएको थियो, अब छुट्ने पाटो हुन्छ भन्ने यो धेरैलाई विश्वास थियो, धेरैलाई राम्रो थियो। त्यस कारणले गर्दाखेरि त्यो धेरै मान्छेमा खुसियाली पनि थियो। र पछि के हुन्छ भने एक त के भने पल्साको पक्ष अलिकति कमजोरी भयो। जस्तै पल्साका वकिलहरू पल्साको पक्षमा जुन आन्दोलन अथवा उनको पक्षमा जुन सपोर्ट, जुन जे जति कुराहरू, जुन दबाब हो, यी कुराहरू भनेका चाहिँ जसरी अहिले अरू कुनै विषय भइदिएको भए जुन किसिमको एउटा आन्दोलन हुन्थ्यो, जुन दबाब हुन्थ्यो, त्यो हिसाबले गर्दा पल्साको हिसाबमा त्यो भएको होइन। एक त उनले त्यो अवस्थासम्म पल्साको पनि केही कमजोरी के हो भने यदि यति कुराहरू भनेका कति समयदेखि ग्याइगुइँ चलेका थिए होलान्, कति कुराहरू असमझदारी थिए होलान् सम्बन्धित व्यक्तिसँग, त्यो कुरा उनले सल्टाउन सक्नु पर्थ्यो। यो अलिकति कमजोरी पाटो भनेको पल्साको हो। अब ठाउँमा फसिसकेपछि एउटा प्रमाण भनेको चाहिँ अदालतलाई एउटा अप्ठ्यारो के पर्यो भने उनीसँग भनेको जोसँग जोडिएको छ नाम, तीसँग भनेको चाहिँ लगभग उनले बोलेको भाषामै त्यो हो भन्ने खाले कुराहरू अलिकति त्यो कुराको प्रमाण त्यसलाई आधार मानेको हुनाले न्यायाधीशहरूलाई पनि न्यायालयले पनि के भने उनी निर्दोष हुन् भनेर भन्नको लागि अप्ठ्यारो भयो। त्यस कारणले गर्दाखेरि पल्सालाई यो हिसाबमा भनेको बाहिर छोडिहाल्न पनि त्यो त्यति अनुकूलता भएन। त्यस कारणले गर्दा एक त पश्चिमाहरूले नेपालको समाज यहाँ भनेको नहुने कुरालाई हुने पार्छन्, हुने कुरालाई नहुने पार्छन्, राम्रोलाई नराम्रो देखाउँछन्, नराम्रोलाई राम्रो देखाउँछन्। त्यस कारणले गर्दा यो पनि एउटा पश्चिमाहरूले उठाएको एउटा अभियानको हिम छ। त्यो हिमले गर्दाखेरि यहाँ के हुन्छ भने को मान्छे राम्रो को मान्छे नराम्रो भन्ने हुन्छ। नेपालमा कुनै पनि व्यक्ति राम्रो गर्छु भनेर आयो भने, कुनै पनि व्यक्ति चर्चामा आयो भने, सहयोगी भयो भने त्यो व्यक्तिलाई कसरी फसाउन सकिन्छ भन्ने यो किसिमको एउटा माहौल छ। जस्तै तपाईँलाई कसरी फसाउन सकिन्छ, कसरी असहयोग गर्न सकिन्छ भन्ने कुरा अहिले हेर्नुहोस् त, हर्का साम्पाङलाई कस्तो किसिमको असहयोग हुँदैछ। किनभने उनी चर्चामा आए, काम गर्थे, एउटा राम्रो मान्छेलाई यहाँको समाजले, यहाँका पार्टीहरूले, यहाँका जुन गरी खाएका पार्टीहरू जसको आफ्नो होइकम थियो, तिनीहरूले भनेको चाहिँ ला अब स्वतन्त्र आए, स्वतन्त्र आएपछि हाम्रो अस्तित्व सकिने भयो, हामी केही न केहीका हुने भयौँ, हाम्रो राजनीतिक भविष्य सकिने भयो। त्यस कारणले गर्दा अब यी जुन स्वतन्त्र आए, स्वतन्त्रले हाम्रो भविष्य बिगार्ने भए भनेर हर्क साम्पाङलाई जुन किसिमको आन्दोलन भइरहेको छ, त्यसै गरी बालेन शाहलाई पनि यो आउने चुनावमा यी जुन स्वतन्त्र उठ्ने हुन्छन् यिनीहरूको मनोबल गिराउनका लागि यो प्रयत्न भयङ्कर भइरहेछ। कुन कुन बाट भन्दाखेरि अहिलेका पार्टीहरू, चाहे एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, यी जति छन् अहिले गरिखाएका पार्टीहरू, धेरै समयदेखि नेपालमा जरा गाडेका पार्टीहरू, यी पार्टीहरूले भनेको आफ्नो अस्तित्व बचाउनका निमित्त, आफूलाई हालिमुहाली आफ्नो कायम गराउनका निमित्त भनिकन यो जुन स्वतन्त्रबाट आएका व्यक्ति छन्, राम्रो व्यक्ति भए पनि जस्तो जे भए पनि स्वतन्त्रले केही गर्न सक्दैन है भन्ने यो म्यासेज दिनका लागि, उनीहरूलाई हतोत्साही पार्नका लागि, जनतालाई पनि होइन दलले नै हो, जे गर्नुपर्ने कुरा दलले नै रहेछ, स्वतन्त्रले त गर्न नसक्ने रहेछन्, यिनीहरूको पक्रिने ठाउँ छैनन्, यिनीहरूका सपोर्टर छैनन् भन्ने किसिमको एउटा जुन म्यासेज दिन खोजेको छ त्यो भनेको सबै ठाउँमा अहिले लागू भइरहेछ। यो बालेन शाहलाई पनि लागू भएको छ, हर्क साम्पाङलाई पनि लागू भएको छ। हेर्नु होला, किनभनेदेखि बालेन शाहलाई असहयोग गर्ने पनि यिनै पार्टीका कार्यकर्ताहरू हुन्, यिनै पार्टीहरू हुन्। किनभनेदेखि त्यो ठाउँमा जाने, त्यो यत्रो समयसम्म भनेको त्यो ठाउँमा जाँदा कुनै अवरोध नहुने, अहिले आइसकेपछि उनले काम गर्न थालेपछि अवरोध बार बार हुनुपर्ने, भर्खर सुरु गरेका छन्, त्यस कारणले गर्दा असहयोग गरेको हो। यसको अर्थ के हो भने अबदेखि स्वतन्त्र नउठुन्, स्वतन्त्रको अस्तित्व छैन है, हाम्रै अस्तित्व छ, हामी दलकै अस्तित्व छ, तिमीहरूको छैन, तिमीहरूले केही गर्न सक्दैनौ भन्ने किसिमको एउटा म्यासेज दिन खोजिएको हो। त्यस कारणले गर्दाखेरि बालेनलाई पनि असहयोग गरेर काठमाडौँमा स्वतन्त्र नउठुन्। त्यसै गरी पूर्वमा पनि जसरी हर्क साम्पाङको बारेमा जुन किसिमको असहयोग भएर, जुन आन्दोलन भएर आउने चुनावमा एउटा स्वतन्त्रहरू धेरै उठ्ने भयो भन्ने जुन किसिमको एउटा माहौल छ, जुन अभियान छ, त्यो अभियानलाई चाहिँ निस्तेज गर्नका निमित्त यी पार्टीहरूले चाहिँ यो किसिमको असहयोग गरेका हुन्। यो कुरा भनेको जनताले कति बुझ्नु भएको छ। एउटा पाटो यो छ हर्क साम्पाङ स्वतन्त्रको बारेमा, अनि त्यहाँ बालेन शाहको बारेमा यो कुरा प्रष्ट भयो, यहाँहरूले बुझ्नु होला। यो पार्टीले असहयोग गरेको हो, स्वतन्त्र नउठुन् भनेर हतोत्साहित गराएको हो, मन गिराएको हो, आत्मबल गिराएको हो। एउटा पाटो यो प्रष्ट हो। किनभनेदेखि स्वतन्त्रलाई अप्ठ्यारो के छ भने भोलि भनेको उही एकजना स्वतन्त्र बालेन शाह छन्, एउटा स्वतन्त्र हर्क साम्पाङ छन्, जनता छन्, तर जनताले त पठाए त्यो ठाउँमा। तर के हुन्छ भने आन्दोलनको बेलामा कुनै पनि कामहरू पार गराउनका निमित्त त्यहाँ दलको सहयोग चाहिन्छ, किनभने त्यहाँ काङ्ग्रेस छ, त्यहाँ एमाले छ, त्यहाँ माओवादी छ। उनीहरूले सहयोग गरेन भने, उनीहरूको बहुमत पुगेन भने त्यो अवस्थामा काम गर्न अप्ठ्यारो हुन्छ। किनभनेदेखि अब जनताले गएर कुनै पनि एउटा मिटिङमा सहयोग भनेको गर्न सक्दैनन्, हस्तक्षेप गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि त्यहाँ त के हुन्छ भने अब कुन पार्टीको बढी बहुमत छ होइन, त्यो बहुमतको आधारमा त त्यो कुराहरू पास हुन्छ, चाहे त्यहाँको राजस्वका कुराहरू भए, त्यहाँका खर्चका कुराहरू भए इत्यादि कुरा जुन पनि मिटिङबाट पास हुने कुरा त त्यहाँ त पार्टीकै हिसाबले हुने भयो। त्यस कारणले गर्दा के भनेदेखि यो एउटा प्रश्न बुझ्नुपर्छ। हामी सबैले राजनीति बुझेका व्यक्तिले, नबुझेका व्यक्तिले आफ्नो हिसाबले बोल्नु त बेग्लै कुरा हो। बुझेका व्यक्तिले के बुझ्नुपर्छ भने आउने स्वतन्त्रमा जुन यी पार्टीहरू अप्रिय भए र यिनीहरूको विरुद्धमा चाहिँ जब स्वतन्त्र आउने भएर यिनीहरू चाहिँ अब हार्ने भए भन्ने किसिमको जुन एउटा अहिले अभियान माहौल भइरहेको छ, त्यसैलाई काउन्टर दिनका निमित्त बालेनलाई र हर्क साम्पाङलाई भनेको असहयोग गरेका हुन्। यो कुरा घाम जस्तै छर्लङ्ग छ, बुझ्नेले यसरी बुझिहाल्नुहुन्छ, नबुझ्ने व्यक्तिले अन्य अन्य कुराहरू जान्नुहुन्छ होला, त्यो अलग पाटो हो। अब रह्यो कुरो रवि लामिछानेको। अब रवि लामिछाने को हुन् त भन्दा रवि लामिछानेको बारेमा मैले पनि धेरै समयदेखि बोल्दै आएको व्यक्ति हुँ। उनी एउटा पत्रकारिताबाट, सञ्चार क्षेत्रबाट एउटा प्रख्यात भएका व्यक्ति हुन्। उनको क्षेत्र त्यही राम्रो थियो। उनको राजनीति छ त भन्दाखेरि राजनीतिको पाटो भन्दा पनि सञ्चार क्षेत्रको पाटो सबैभन्दा राम्रो भनेर मैले बारम्बार बोलेको हुँ। उनी आज चिनिएका केबाट त भन्दाखेरि सञ्चार क्षेत्रबाट चिनिएका हुन्, राजनीतिबाट चिनिएका होइनन्। अब एउटा पाटो त यो भयो, लु राजनीतिमा आए अरे नेपाली जनताहरू कसैले पनि राजनीति गर्न पाइन्छ, पार्टी खोल्न पाइन्छ, लड्न पाइन्छ, उठ्न पाइन्छ, सबै कुरा ठिक छ। तर के हिसाबमा त भन्दाखेरि रवि लामिछानेले लिएको जुन बाटो छ त्यो बाटो गलत छ। अब यहाँहरू जो रवि लामिछानेका सपोर्ट भएका व्यक्तिहरूले बुझ्नु होला, यो व्यक्तिले किन रवि लामिछानेलाई यसो भनेको होला भन्न तपाईँहरूले कति भन्नुहुन्छ होला। राजनीति राम्ररी बुझेर बोल्ने गर्नुहोस्, विचार गर्नुहोस्। रवि लामिछानेलाई सोध्नुहोस् त, यही व्यवस्थालाई नै ठिक मान्ने हो भने गणतन्त्र ठिक छ अरे, धर्मनिरपेक्षता ठिक छ अरे, अनि सङ्घीयता ठिक छ अरे। आज सङ्घीयताको कारणले गर्दा श्रीलङ्काको राष्ट्रपति जुन अत्याधिक खर्च भएर ऊ भागेर कहाँ पुग्नु पर्यो, नेपालका नेताको त्यही हालत हुँदैछ, विद्वानहरूको भनाइ यही नै छ, परिस्थिति पनि यही नै छ। अनि यही सङ्घीयता ठिक छ भनेर रवि लामिछाने आउने, यही धर्मनिरपेक्षता ठिक छ भनेर रवि लामिछाने आउने, त्यसो भए रवि लामिछानेको आवश्यकता किन त, आवश्यकता किन पर्यो? उनको ठाउँमा बोल्ने सङ्घीयता ठिक छ भन्ने त तिनवटा पार्टी छँदैछन् नि। किनभनेदेखि यसमा पनि मुख्य माओवादी छ, यो सङ्घीयताको सबैभन्दा पक्षधर मेरो हो भन्छ, मैले ल्याएको भन्छ, माओवादी छँदैछ, काङ्ग्रेस पनि त्यो त्यसको छँदैछ। एमालेलाई सङ्घीयता खास मन परेको छैन, किनभने एमालेका प्रमुख केपी ओलीबाटै मैले सुनेको छु सङ्घीयता यो हामीलाई आवश्यकताको कुरा होइन, सानो देशमा चाहिँदैन थियो। एमाले यो पक्षमा छैन, हामी सबैले बुझ्नुपर्छ। तल उसलाई के छ भने कानुनी रूपमा संवैधानिक हिसाबमा उसलाई बाध्यता छ, उसले सिधै आएर सडकमा सङ्घीयताको विरुद्धमा उसले बोल्न सक्ने अवस्था नहोला, तर एमाले छैन। यति कुरा हामीले सुनेको हुनाले महेश बस्नेतले, केपी ओलीले यो कुरा बोलेको कुरा मैले सुनेको छु। त्यस कारणले गर्दा एमाले सङ्घीयताको पक्षमा छैन। र के हुन्छ भने ऊ गणतन्त्रको पक्षमा त हुन्छ, किनभनेदेखि अब विद्यादेवी राष्ट्रपति भएको अवस्थामा नहुने कुरो त आएन, त्यस कारण यो पाटो भयो। अब त्यसपछि धर्मनिरपेक्षताको पाटोमा एमालेलाई के छ भने उनीहरू त कम्युनिस्ट त धर्मलाई अफिम भन्ने व्यक्ति हुन्। त्यस कारणले गर्दा अब यो जुन एमाले धर्मलाई भनेको छ यो हिन्दू राष्ट्र ठिक यो त्यो भन्नलाई उसलाई आफ्नो पार्टीको नैतिक सिद्धान्तले दिँदैन, उसको मनमा छ, उसले बुझेको छ, सबै कुरा ठिक छ। त्यस कारणले गर्दाखेरि एमाले त यो प्रति त्यति पोजिटिभ छैन भने अब रवि लामिछाने चाहिँ ल सङ्घीयता पनि ठिक अरे, धर्मनिरपेक्षता पनि ठिक अरे, गणतन्त्र पनि ठिक अरे, सबै ठिक अरे, त्यसमा सबै कुरा ठिक हो भने रवि लामिछाने चाहिँ ठिक होइनन्।
किनभनेदेखि उनले आएर के गर्छन् त? 2004 सालमा 7 सालमा जन्मिएका पार्टी आज नेपालमा यत्र यत्र आन्दोलन गरेर आएका छन्, विश्वमा नाम कमाएका छन्, सबै कुरा गरेका छन्, उनीहरूले गर्न सकेनन्। देशको यो हालत छ भने रवि लामिछानेले गर्नेवाला केही पनि छैनन्। यो एउटा हावा चलेको हो, यो हावा एक दिन न एक दिन भनेको त्यो बिस्तारै बिस्तारै सेलाएर जान्छ। त्यस कारणले गर्दा नेपाली जनताले बुझेको हो भने रवि लामिछानेको उद्देश्य के हो त? राम्रो तरिकाले तपाईँहरू आफै सुन्नुहोस्, हेर्नुहोस्, विचार गर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि गएर रवि लामिछानेलाई भन्न मिल्यो। होइन भनेदेखि उनले के गर्न सक्थे भने हो उनले पार्टी गठन गरे। पार्टी गठन गर्नलाई एउटा कुरा कानुन रूपमा के छ भने हामीले बुझिदिनुपर्छ। जस्तै के भने अहिले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता मान्दिनँ भन्ने हो भने अहिलेको पार्टी दर्ता नै हुँदैन। त्यस कारणले गर्दा त्यो पार्टी दर्ता गर्नको लागि उनलाई बाध्यता हो, त्यो एउटा पाटो, त्यो कुरा मैले बुझिरहेको छु। दोस्रो पाटो होइन, पार्टी नै दर्ता किन गर्नुपर्छ त? उनलाई के छ भनेदेखि अहिले स्वतन्त्र दुई चारवटाले दुई तिनवटाले जितेको हुनाले ए स्वतन्त्रको पक्षबाट त मैले नेपालको कायापलटै गर्ने रहेछु, सबै कुरा गर्ने रहेछु, होइन 165 सिटै जित्ने रहेछु, 330 सिटै जित्ने रहेछु भने जस्तो उनलाई लाग्यो होला। त्यो लाग्नुको अर्थ केही पनि छैन। यहाँ केही गरी खाएका काङ्ग्रेस, माओवादी, एमालेसँग त्यति सजिलो छैन। त्यस कारणले गर्दा यो बेकारमा त्यो पाटोमा उनी आएका हुन्, यसको अर्थ केही पनि छैन। हेर्नु होला, दुई चार सिट आउनु त आफ्नो ठाउँमा छ। यो के भनेदेखि यतापट्टि समानुपातिकबाट पनि त आउँछ नि त। त्यस कारणले गर्दाखेरि स्वतन्त्रबाट आउनको लागि भनेको चाहिँ अथवा प्रत्यक्षबाट आउनको लागि त्यति सहजता छैन। उनले लिएको बाटै गलत भयो, पहिले बाटो गलत भएको हुनाले त्यो गलत बाटोबाट यिनी कहाँ पुग्छन् र नेपाललाई मुक्ति यसरी दिन सकिँदैन। उनलाई सजिलो बाटो के थियो भने यो नेपाली माटो यहाँको व्यवस्था अनुसार सुहाउँदो भनेको राप्रपाको राजेन्द्र लिङ्गदेन जुन थिए, राजेन्द्र लिङ्गदेनको एउटा त्यो पार्टीमा गएर उनले सहयोग गरेर त्यसपछि भनेको नेपाल अधिराज्यभरि गएर सबै कुरा बुझाउन सकेको भए। र ऊ किन ठिक थियो भन्दाखेरि उसले सङ्घीयता चाहिँदैन भनेको छ, धर्मनिरपेक्षता चाहिँदैन भनेको छ, गणतन्त्र चाहिएको छैन भनेको छ। किनभने पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो यो, महेन्द्रले बनाएको संरचना भएको मुलुक हो यो। त्यस कारणले गर्दा यति सानो ठाउँमा सङ्घीयता, यो गणतन्त्र चाहिने पनि होइन। त्यो कुरा राप्रपामा थियो। राप्रपामा मैले कमल थापालाई भनिनँ, राजेन्द्र लिङ्गदेनबाट त्यो सम्भव थियो, त्यहाँ गएर यिनले केही काम गर्न सक्थे। रवि लामिछानेले भने त्यो उनले गल्ती गरेका छन्। त्यस कारणले गर्दा ठिक छ, सबैले उठ्न पाइन्छ, गर्न पाइन्छ, तर यो हिसाबको भविष्य भोलि तपाईँहरूले हेर्दै जानुहोला। रवि लामिछानेले गर्नेवाला केही पनि हुँदैन। उनले जितिहाले भने जसरी अहिले यो बालेनलाई र हर्क साम्पाङलाई जुन असहयोग भएको छ, यसै गरी रवि लामिछानेलाई पनि असहयोग भएर उनले केही पनि गर्न सक्ने परिस्थितिमा पुग्छन्। किनभनेदेखि नेपालको काङ्ग्रेसलाई अमेरिका, भारतको यत्रो ठुलो साथ भइरहेको छ। यस्तो हिसाबमा भनेको एउटा रवि लामिछाने आउँदैमा केही पनि हुनेवाला छैन। राजनीति राम्रो बुझेर बोल्नुहोला, विचार गर्नुहोला, कमेन्ट गर्नुहोला, बुझ्नुहोला। पहिले राजनीति बुझ्नुपर्छ, देशको परिस्थिति बुझ्नुपर्छ, देशको बनोट बुझ्नुपर्छ, यहाँको के छ भन्ने कुरा, यहाँको समाज बुझ्नुपर्छ, यहाँको धर्म बुझ्नुपर्छ। सबै कुरा बुझ्यो भने सम्भव छ, होइन भने हावा तरिकाले बोलेर केही पनि अर्थ छैन, आएर केही पनि अर्थ छैन। त्यस कारणले गर्दा रवि लामिछानेले अझै पनि यो नेपालीको मन कसरी जित्न सकिन्छ भन्ने कुरा बाटो उनले पहिलाएर आए भन्ने ठिक छ। म पनि रवि आउँदाखेरि एउटा उम्मेदवार भनेको युवा उम्मेदवार आउँदाखेरि म पनि खुसी छु, युवालाई दिनुपर्छ भन्ने पक्षमा म पनि छु। तर जुन उनले लिएको बाटो हो, यो बाटो भन्ने ठिक छैन। यो म बारम्बार भनेको छु, सबैले भनेका छन्, मैले मात्र भनेको कुरा होइन, धेरैले भनेका छन्, रविले लिएको बाटो ठिक छैन।
गुरु, विशेष गरी तपाईँले तिनैजनाको टुङ्ग्याउनु भयो, तर यसमा अझै क्लियर गर्न चाहन्छु। विशेष गरी पल शाह चाहिँ अब लगभग दसैँभित्र चाहिँ छुट्ने सम्भावना छ, त्यो खालको माहौल बनिरहेको छ भन्ने चाहिँ बाहिर आइरहेको छ। पल शाहको बारेमा कहिलेतिर छुट्ने सम्भावना देखिन्छ, कस्तो माहौल बनिरहेको चाहिँ पाउनुहुन्छ पल शाहको विषयमा? पछिल्लो अवस्थामा पल शाहको धेरै फ्यानहरू अहिले हार गुहार गरेर चाहिँ बसिरहनु भएको छ, पल शाह कहिले छुट्छ, छिटो छुट्यो हुने भन्ने खालको कुरा गरिरहनु भएको छ। म सुरु यही प्रश्नबाट फेरि सुरु गर्न चाहन्छु।
अब यस्तो हुन्छ, हामीले कसैलाई माया गर्न सक्छौँ, कसैप्रति हामी सद्भाव राख्न सक्छौँ, शुभेच्छा राख्न सक्छौँ, अनेक कुरा गर्न सक्छौँ। त्यति गर्दा गर्दै पनि त पुग्दैन नि, किनभने त्यो त कानुनी कुरा छ। कानुनी कुराबाट बाहिर आउनलाई हामीले तपस्या गरेर, हामीले त्यहाँ गएर धरना बसेर त्यहाँ गरेर त्यति सजिलो छैन, किनभने कानुनका कुरा पनि छन्। कानुनबाट बाहिर जान सजिलो छैन। आज कानुनबाट के छ भने तैँले किन यो प्रमाण हुँदाहुँदै, यस्तो कुराहरू हुँदाहुँदै, सबै कुरा हुँदाहुँदै किन छोडिस् भन्छन्, भोलि न्यायाधीशलाई अप्ठ्यारो पर्ने परिस्थिति पनि बनाउँछन्। त्यस कारणले गर्दा सबैभन्दा पहिले के छ भनेदेखि सम्बन्धित व्यक्तिले यो मुद्दालाई फिर्ता लिएर सहयोग गरेदेखि सबैभन्दा राम्रो कुरा हो। मुद्दा फिर्ता लिनु सबभन्दा राम्रो कुरा हो। त्यो लिएमा यो मुद्दा सकिने थियो र छिटो छुट्ने पाटो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो भनेको अब एक किसिमको भनेको मुद्दा जब फिर्ता लिइँदैन भनेदेखि त यो प्रक्रिया जुन हो, प्रक्रिया अब यो वर्ष अघिल्लो वर्षको तुलनामा राम्रो त मैले भनिरहेकै छु, वैशाखदेखि नै भनिरहेकै हुँ। त्यस कारणले गर्दा यो वर्ष राम्रै हो। अलिकति सुझबुझ उहाँको पक्षको अलिकति वकिलहरू अथवा उहाँको पक्ष अलिकति बलियो हुनु पर्यो, अलिकति दबाब पुग्नु पर्यो, सबै कुरा हुनु पर्यो। त्यो भएमा पललाई सम्भव छ। होइन सामान्य यत्तिकै हो भने अलिकति पललाई छोड्न अदालतले गाह्रो मानेको छ। काहीँ न काहीँ उसले पनि केही प्रमाणहरूलाई आधार मानो होला, त्यस कारणले गर्दा उसलाई छोड्न अप्ठ्यारो भएको हो। त्यस कारणले गर्दा हामीले जतिसुकै चाहेर पनि जे गरेर पनि त्यो त्यति सजिलो कुरा होइन।
पीडितले त मलाई यो खालको व्यवहार भएको होइन भनेर मुद्दा लगभग फिर्ता गरेको जस्तो छ नि खास यो केसमा चाहिँ।
यहाँ हजुर, यहाँ अलिकति गल्ती पहिले सुरुमै भएको छ। किनभनेदेखि पल्साले त्यो ठाउँसम्म पुग्न दिनु पर्ने हुँदै हुँदैन थियो, त्यो गल्ती भयो। पहिले पल्साले त्यहाँ पुग्ने परिस्थिति बनाउनु हुँदैन थियो। दोस्रो कुरा के हुन्छ भनेदेखि जब मुद्दा दिइसकेपछि जब त्यसको प्रमाणहरू जुटाउन थालिँदाखेरि प्रमाण जुटाउँदा जुटाउँदै त्यो त्यही समयमा मुद्दा फिर्ता लिइदिएको भए सकिजान्थ्यो। प्रमाण आइसकेपछि र त्यो चाहिँ के भनेदेखि काहीँ न काहीँ त्यो एउटा प्रमाणको रूपमा भयो। त्यस कारणले गर्दा सम्बन्धित व्यक्तिले होइन भने पनि, फिर्ता लिन्छु भने पनि, जे गर्छु भने पनि त्यो कुरा चाहिँ हो रहेछ भन्ने कुरा एउटा अदालतले चाहिँ त्यसलाई आधार मानो, अलिकति विश्वास मानो। त्यस कारणले गर्दा अदालतलाई पनि अप्ठ्यारो भएको हो। त्यसमा के हुन्छ भने अब कानुनी कुरा हो यो होइन। कानुनी कुरा चाहिँ के हुन्छ भने जो व्यक्तिले मुद्दा दिएको हो त्यो व्यक्तिले के गर्दाखेरि चाहिँ त्यो मुद्दा सकिन्छ, डिसमिस हुन्छ अथवा त्यो पछाडि फर्किन्छ, यो मुद्दा रि हुन्छ भन्ने कुरामा त्यतातर्फ जाने कुरा हो। अब साथीहरूले सबैले भनेको एउटा माया, शुभेच्छा, सदिच्छा इत्यादि कुरा सद्भाव राखेर मात्र त पुग्दैन। यो कानुनी बाटो हो, राख्नु आफ्नो पाटो हो। धेरैले आशीर्वाद दिँदा पनि, धेरैले राम्रो होस् भन्दा पनि, धेरैले गर्दा त्यो एउटा राम्रो पाटो त बन्छ। अलिकति सामान्य कुरा त हो, तर त्यति मात्र हुँदैन, किनभने कानुनमा गइसकेको कुरा त्यति सजिलो कुरा छैन। त्यस कारणले गर्दा सम्बन्धित जो व्यक्तिले मुद्दा दिएको उनै व्यक्तिबाट कुन हिसाबमा चाहिँ पछाडि फर्किँदाखेरि त्यो फिर्ता लिँदाखेरि अनि बल्ल उनी निक्लिन पाउँछन्। त्यो सुझबुझ चाहिँ न्याय हिसाबमा वकिलहरूसँग त्यो सल्लाह गरेर त्यो काम गरेर राम्रो, त्यसो गरेमा उनलाई सम्भव छ। होइन यो मुद्दाको हिसाबमा फिर्ता नलिने र यो कायमै रहिरहने हो भने त्यति सजिलो छैन। अब यो वर्ष भनेको नराम्रो त मैले भनेको होइन, एकचोटि वैशाखतिरै छुट्छन् भन्ने कुरा राम्रो हल्ला चलेको थियो। भरे पछाडि के छ भने अलिकति अदालतले प्रमाण आधार जस्तो मानो मानिसपछि उसले छोड्न सकेन। त्यस कारणले गर्दाखेरि यो पाटोमा के गर्दाखेरि छुट्छ भन्ने कुराको अलिकति यसको मेसो पत्ता लगाएर त्यसपछि सम्बन्धित व्यक्तिले यो मुद्दा फिर्ता लिने हो कि के गर्ने, त्यो बाटोमा जानु राम्रो हुन्छ।
कहिलेतिर चाहिँ छुट्ने जस्तो सम्भावना देखिन्छ तपाईँले हेर्दाखेरि चाहिँ?
यसो अब त्यो के भने कहिलेतिर भनौँ, जुन तपाईँले समय भन्नुहुन्छ नि, त्यो समय भन्ने कुरा त्यति सजिलो कुराहरू किन हुँदैन। मैले एकचोटि समय भने वैशाख महिना अनुकूलता थियो भनेर भने है। जब त्यो समय चाहिँ के भनेदेखि अदालतले त्यसलाई अलिकति आधार लिएर नछोड्ने परिस्थितिमा जब गयो, गइसकेपछि अब यो महिनामा छोड्छ भनेर के हुन्छ भनेदेखि त्यस्ता कुरामा हामीले भविष्यवाणी गर्नको लागि भोलि हाम्रो भविष्यवाणीमा प्रश्न नलागोस् भनेर यो दिन छुट्छ भनेर मैले त्यसरी भन्न मिल्दैन। त्यो कानुनमा गइसकेको कुरा हो। त्यस कारणले गर्दा त्यो कुरा, त्यो प्रश्न हजुरले नगरिदिनु होला।
विशेष गरी पछिल्लो अवस्थामा स्वतन्त्र उम्मेदवारहरूको चाहिँ उम्मेदवारी ह्वात्तै बढेको छ। अब मङ्सिर 4 मा पनि धेरै स्वतन्त्र उम्मेदवारहरूले चाहिँ अब यता केन्द्रीय लेभलको चुनावमा चाहिँ उम्मेदवार दिँदै हुनुहुन्छ। यो सन्दर्भमा चाहिँ पछिल्लो अवस्थामा काठमाडौँ महानगरपालिका र त्यसै गरी चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ एकदमै चर्चा चुलिन्छ। अब यता हर्क साम्पाङको पनि त्यत्तिकै चाहिँ मानिसहरूले चाहिँ विभिन्न खालका टिका टिप्पणी गर्छन् भने हिजो काठमाडौँ महानगरपालिकाका चाहिँ मेयर बालेन शाहले जुन हिसाबले काम गर्नुभएको छ, यहाँनिर फोहोर व्यवस्थापनको कुरामा चाहिँ अलिकता उहाँले काम गर्नु सकेन कि बालेन शाहले भन्ने खालको चर्चा चुलिएको छ। यही सन्दर्भमा चाहिँ हिजो नै फेरि जुन फोहोर उठाउने गाडी 18वटा गाडी चाहिँ यो बञ्चरे डाँडामा चाहिँ तोडफोड गरिएको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब तपाईँलाई मैले यो यसको जवाफ त मैले पहिले पनि दिइसकेको छु। यो के हो भने पार्टीले गरेको असहयोग हो। पार्टीले असहयोग किन गर्छन् भने उनीहरूले आफ्नो पार्टीले नै जितोस्, हाम्रै नै होस् सबै कुरा भनेर उनीहरूले चाहेका छन्। त्यस कारणले गर्दा तपाईँले एक शब्दमा सबैले राम्ररी बुझ्नुपर्ने पाटो के छ भने पार्टीहरूले असहयोग गरेका हुन्, आउने चुनावमा यिनीहरू उठ्न नसकुन्, यिनीहरूको मनोबल गिराएको हो। किनभने स्वतन्त्रको मनोबल गिराएको हो।
बालेन शाहलाई चाहिँ अन्य पार्टीले चाहिँ काम गर्न नदिएको।
शाहलाई कारबाही काम गर्न नदिनु भनेको, साम्पाङलाई, हर्क साम्पाङलाई कारबाही काम गर्न नदिनु भनेको चाहिँ अब आउने चुनावमा पनि तिमीहरू नउठ, यदि उठ्यौ भने तिमीहरूको हालत पनि त्यही हुन्छ, तिमीहरूको पक्षमा कोही पनि हुँदैन, जनताले भनेको ठाउँमा पुगेर केही गर्न सक्दैन, भोट दिएर पठाउनेसम्म मात्र हो। ठाउँमा पुगेर जुन एउटा मिटिङ हुन्छ, जुन निर्णय हुन्छ, त्यो निर्णयमा भनेको सजिलो छैन, जनताले गएर सही गर्ने कुरो भएन। त्यस कारणले गर्दा सजिलो छैन है, तिमीहरू नउठ, जे गर्छन् दलले गर्छन्, बरु दलमा राम्रो मान्छे खराब छ भने हराउ, राम्रोलाई ल्याऊ, त्यो पाटो हुनसक्छ। दलको विकल्प भनेको चाहिँ के हुन्छ भनेदेखि अर्को राम्रो व्यक्ति हुन सक्दछ, तर के भने स्वतन्त्रको टेक्ने समात्ने ठाउँ केही पनि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने जस्तै के गर्छन् त, अब जस्तो मानिलिनु एउटा कुनै बजेट पास गर्नका निमित्त मिटिङ बस्यो, त्यहाँ त के हुन्छन्, वडा अध्यक्षहरू हुन्छन् होइन, त्यहाँ सदस्यहरू हुन्छन्, सङ्ख्या पुग्नु पर्ला, सङ्ख्या पुग्नु पर्दाखेरि त त्यहाँ त के हुन्छ भने पार्टीका कार्यकर्ता छन्, पार्टीका कार्यकर्ताले हुन्छ भनेर सही नगरेसम्म, सही छाप नगरेसम्म त त्यो त पारित हुँदैन नि, निर्णय हुँदैन नि। अनि त्यो बेला जनताले के गर्छन् त, जनताले गएर सही गर्ने हो र? जनताले त जुन भोट दिएर पठाए त्यहाँ पठाए सक्यो, तर माथि गइसकेपछि जब यो स्वतन्त्रको टेक्ने र समात्ने ठाउँ हुँदैन, त्यस कारणले गर्दा स्वतन्त्रलाई अप्ठ्यारो भएको यही बाटो हो। स्वतन्त्र असल छन्, राम्रो गरौँ भन्ने खालका छन्, सबै छन्, तर के भनेदेखि पार्टीगत हिसाबमा टेक्ने समात्ने ठाउँ नभएको हुनाले स्वतन्त्रलाई अप्ठ्यारो भएको हो र आउने चुनावमा स्वतन्त्र नउठुन् भन्ने पार्टीको जुन उद्देश्य हो त्यो बमोजिम भनेको अहिले हर्कलाई र बालेनलाई असहयोग गरेको हो। र उनीहरूलाई के भनेदेखि आउने समयमा जुन धेरै उठ्नेवाला छन्, यो जुन प्रत्यक्ष संसदको प्रत्यक्ष निर्वाचनमा सबै उठ्नेवाला छन्, धेरै उठ्नेवाला छन्, त्यसैलाई चाहिँ के भने मनोबल गिराइदिएको हो। तिमीहरू उठ्यौ भने केही गर्न सक्दैनौ है, सबै पार्टीका कार्यकर्ता हुन्छन्, पार्टी हुन्छ, तिमीहरू स्वतन्त्रले केही गर्न सक्दैनौ भनेर यो मनोबल गिराइदिएको हो। अर्को कुराहरू केही पनि होइन, यो प्रश्न रूपमा यसै गरी बुझ्नुपर्छ, अर्को कुरा केही होइन। चाहे हर्कलाई असहयोग गरून्, चाहे बालेनलाई असहयोग गरून्, यो भनेको पार्टीले असहयोग गरेको यति रूपमा बुझ्नुपर्छ।
त्यसो भने अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह चाहिँ अब असफल भए त यति गर्दामै गाडी फुटाउँदा?
अब यो के हुन्छ भने असफल गर्ने यस्तै यस्तै घटनाले असफल गराउँदै गइन्छ, असफल गराउँदै गइन्छ र अनि स्वतन्त्रले काम गर्न सक्दैनन् भन्ने एउटा त्यो निर्णय अथवा त्यो जनतामा त्यो किसिमको म्यासेज दिइन्छ। त्यस कारणले गर्दाखेरि स्वतन्त्र आउने चुनावमा चाहिँ नउठुन् भन्ने खालको म्यासेज हो। हेर्नुहोस्, अब यिनलाई त्यहाँ त्यसो गरे, त्यसपछि गएर फेरि अर्को ठाउँमा अरू काम हुँदा त्यसै गर्छन्, हर्कलाई त्यसै गर्छन्, बालेनलाई त्यसै गर्छन्, गोपाललाई त्यसै गर्लान् होइन। यसो गर्दै गर्दै गइसकेपछि त अब उनीहरूले काम गर्न नसकेपछि के हुन्छ भने अब स्वतन्त्रबाट त हुँदैन है, दलकै व्यक्तिले गर्ने। किन दलको एउटा व्यक्ति जित्ने बित्तिकै उसका कार्यकर्ताहरू त सबै पार्टीले पनि सहयोग गर्ने भयो, गल्ती कमजोरी पनि लुकाउने भयो, त्यसपछि भनेको उसका सहयोगी कार्यकर्ता पनि हुने भए। त्यस कारणले गर्दा सजिलो भयो दललाई काम गर्न। यो स्वतन्त्रलाई भनेको के भने सहयोग गर्ने जनताले राम्रो गरौँ भन्छ, पठायो, तर माथि गएर जनताको केही लाग्दैन। त्यस कारणले गर्दा यो स्वतन्त्रको पाटो पनि सजिलो भएन र यही कुराहरू, यही म्यासेज दिनका लागि अहिले धमाधम भनेको हर्कलाई र बालेनलाई असहयोग गरेको यसै गरी प्रष्ट रूपमा बुझ्नुपर्छ।
अब विशेष गरी पूर्व सञ्चारकर्मी भनौँ या सञ्चारकर्मी रवि लामिछानेले नयाँ पार्टी खोलिसकेका छ। अब रवि लामिछानेले अब देशमा कस्तो खालको अवस्था ल्याउला? उहाँ चाहिँ विशेष गरी भएसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने खालको उहाँले एक खालको एजेन्डा वा अभिव्यक्ति दिनुभएको थियो। उहाँ भोलिको दिनमा रवि लामिछाने प्रधानमन्त्रीसम्मको चाहिँ बाटो तय गर्नुहोला वा राजेन्द्र लिङ्गदेनहरू अगाडि हुनुहोला, के होला बताउनुहोस् न त मैले।
राजेन्द्र लिङ्गदेनलाई सहयोग गरे त्यो पार्टीमा गएर गए, त्यो चाहिँ पार्टी गठन भइसकेको कुरा भयो। किनभनेदेखि अब यो 72 सालको संविधान जारी गरेपछि यता पार्टी गठन गर्न सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता नभनिकन पार्टी गठन हुँदैन। त्योभन्दा पहिले पार्टी गठन भइसकेको छ नि त यो राजेन्द्र लिङ्गदेनको राप्रपा। त्यस कारणले गर्दा राप्रपामा गए सबभन्दा सजिलो भयो, सङ्गठन पनि छ, सबै कुरा पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिचित पनि छ। भनेपछि यी जुन नयाँ पार्टी आएका छन् रवि लामिछाने, यो रवि लामिछानेलाई एउटा बच्चाले चक्लेट भेट्दा यो प्रचण्ड फुर्के जस्तो हो, बालेन र हर्कले जिते, उसलाई पनि त्यही किसिमको सनक चढो, त्यसरी आए। यिनले त्यो के भने प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री भन्नलाई यिनले अहिले जनतालाई गएर भनेर हुने हो र? त्यो त अहिलेका पार्टीका नेताहरू सबै तयारी हुनु परेन त्यो कुराहरू फेर्नलाई, त्यो त फेर्नु पर्यो नि। त्यो नफेरिकन भनेको यिनले जनतासँग गएर कराएर मात्रै हुने हो र? त्यो त यी पार्टीहरू टेर्नेवाला छैनन्। त्यस कारणले गर्दा त्यो भन्नुको अर्थ केही पनि छैन। उनले स्वतन्त्रले दुई तिनवटाले जिते भनेर त्यो एउटा सनक चढेको मात्र हो, अर्को कुरा केही होइन। उनले जिते पनि केही गर्न सक्दैन।
रवि लामिछाने भविष्यको प्रधानमन्त्री होइन त्यसो भने?
त्यो यही हिसाबमा चाहिँ यही बाटोमा चाहिँ होइन, अलिकति उनले सुझबुझपूर्वक बाटो सही बाटो पक्रिएर अगाडि बढ्यो भने त्यो सम्भावना छ। किनभने ऊ पनि एउटा बोल्न सक्ने निडर मान्छे, सबै थाहा पाएको मान्छे हो, सब कुराहरू ठिक छ भविष्यको लागि। तर उनले जुन बाटो तय गरे त्यो बाटो गलत छ। उनले बाटो सही पक्रिनु पर्यो, त्यो सही बाटो पक्रेर जनताको मनोभावसँग अगाडि बढ्यो भने त्यो सम्भव छ। उनी प्रधानमन्त्री बन्न, सञ्चार मन्त्री बन्न, गृहमन्त्री बन्न, जे मन्त्री बन्न पनि सम्भव छ, तर यो बाटोबाट होइन।
अहिले नेपाली राजनीति हेर्ने हो भने दुई धार देखिएको छ। एउटा धार रहेको छ पुरानो नेताहरूको धार, हामी नै सत्ता चलाउने हो, पार्टीगत हिसाबले नै नेपाली राजनीति चल्छ भन्ने हिसाबले गएको छ भने अर्को चाहिँ स्वतन्त्र उम्मेदवारहरूको चाहिँ स्वतन्त्र युवा उम्मेदवारहरूको चाहिँ एक खालको धार रहेको छ। अब पार्टीगत होइन, अब यो विभिन्न कार्यकर्ताबाट सञ्चालित पार्टी होइन, अब स्वतन्त्र जसले काम गर्छ त्यो हिसाबले चाहिँ चल्नुपर्छ भनेर दुई धार अहिले नेपाली राजनीतिमा अगाडि बढिरहेको छ। अब पुरानो नेताहरू जो पूर्व प्रधानमन्त्रीज्यूहरू केपी शर्मा ओली, त्यसै गरी चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, त्यसै गरी चाहिँ हालकै प्रधानमन्त्री शेरबहादुर देउबा, उहाँहरू चाहिँ अब यो मङ्सिर 4 पछिको अवस्था कस्तो होला र स्वतन्त्रको चाहिँ अवस्था कस्तो होला, मङ्सिर 4 पछिको सिनेरियोलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यस्तो हुन्छ, यिनीहरूलाई अहिले के छ भने एउटा अभियान चलेको छ, यिनीहरूलाई अगाडि जित्न यी प्रधानमन्त्री होला अथवा यो पार्टीकै यी नेताहरूलाई अब जिताउनु हुँदैन भन्ने एउटा अभियानै छ। त्यो हिसाबमा भनेको त्यो हराउन सकिन्छ है, सकिन्छ। तर नेपालको दुर्भाग्य के छ भन्नुहुन्छ भने त्यति सजिलो त्यो पनि छैन। किन छैन भन्नुहुन्छ भने यिनीहरूले त सबै चाहे प्रहरी सम्बन्धीका व्यक्तिहरू, प्रशासनका सिडिओ आदि कुराहरू यी सबैसँग यिनीहरूको भनेको एउटा सम्बन्ध छ। त्यो पाटो पनि त्यति सजिलो कुरा भएन। अनि अर्को पाटो के छ भन्नुहुन्छ भनेदेखि यिनीहरूलाई जसरी पनि, जसरी माधव कुमारले दुई ठाउँबाट हारेर त प्रधानमन्त्री भए भने भोलि मानिलिनुहोस् अमेरिका र भारतले शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाह्यो भने उसलाई भनेको उसकै काङ्ग्रेसका कुनै व्यक्तिलाई भनेको राजीनामा गराएर त्यो ठाउँमा उसलाई लगेर भए पनि प्रधानमन्त्री बनाएरै छोड्छन्। त्यस कारणले गर्दा नेपालको परिस्थिति भनेको हामीले सोचे जस्तो सजिलो छैन। यिनीहरूलाई हराउन सकिन्छ, हराउनु पर्छ पनि, तर के भन्छ हारेर पनि विदेशीले चाह्यो भने हारे पनि प्रधानमन्त्री बनाइदिन्छ, हारे पनि ठाउँमा ल्याइन्छ। किनभने अबको 5 वर्ष त केपी ओली नै हुन् सभापति, अध्यक्ष त केपी ओली नै हुन्, शेरबहादुर देउवा नै हुन्। त्यस कारणले गर्दाखेरि उता यो प्रचण्ड नै हुन्। अब यिनीहरू पार्टीको अध्यक्ष र सभापति अथवा उता हुने भए नि जसरी पनि, अनि यिनीहरू राजनीतिबाट कहाँ बाहिर भए त? एउटा के भनेदेखि सांसद हुन पाएन, सांसद हुन नपाएपछि प्रधानमन्त्री हुन नपाउलान्। तर नेपालको त्यो दुर्भाग्य छ, माधव कुमार नेपालले हार्दाखेरि त प्रधानमन्त्री भयो भने अब यिनीहरूले हार्दा चाहिँ प्रधानमन्त्री नबन्लान् त। त्यो हुनाले नेपालको यो दुर्भाग्यमा अझै पनि भनेको यो दुष्चक्र जुन छ, दुष्चक्रबाट नेपाल मुक्त भएको छैन। त्यो हुनाले अझै पनि अगाडिको जुन सिनारियो छ, यिनीहरू केही व्यक्तिहरू हार्छन्, जसले हराउन खोजेको यी हार्छन्, तर हारे तापनि के भने विदेशीहरूले, नेपाली जनताले दबाब दिन सकेन भने फेरि विदेशीहरूले यिनीहरूलाई नै कुनै व्यक्तिलाई राजीनामा गराएर यिनीहरूलाई सांसद बनाएर पनि प्रधानमन्त्री बनाउने अगाडि आउँछ। आखिर यी तिनवटा व्यक्ति त रहिरहन्छन्। हेर्नुहोस् है, सभापति 5 वर्ष शेरबहादुर रहिहाल्ने भए, अनि केपी ओली पनि रहने भए, प्रचण्ड पनि रहने भए, अनि के परिवर्तन हुन्छ? केही पनि हुँदैन। त्यस कारणले गर्दा अगाडि अझै पनि नेपालको भविष्य क्लियर भएको छैन। केही हार्छन्, केही जित्छन्, आफ्नो ठाउँमा हो। युवाहरू आउँछन्, युवाहरूलाई जिताउने प्रयास हुन्छ।
त्यो आफ्नो ठाउँमा छ। तर यतिले अझै पनि नेपालले मुक्ति पाउँदैन। मुक्ति पाउने बाटो धेरै टाढा छ। अझै पनि नेपाल एउटा कुइराको काग भएर नेपाल दौडिरहेको छ, त्यति सहिलो छैन। अझै पनि नेपाल फसिरहेको छ। तपाईँले दुई धार भन्नुभयो, यो त आन्तरिक कुरा हो। तपाईँले भनेको दुई धार नेपालको राजनीतिको आन्तरिक कुरा हो। तर अर्को के छ भने अर्को दुई धार भनेको त तपाईँले के बुझ्नुहोस् भने अमेरिकन एलायन्स कि अथवा रसियन वा चाइनिज एलायन्स भन्ने यी दुईवटा पाटो छ। अनि एउटा भनेको नेपाललाई जसरी पनि यिनै अहिलेकै नेता र यिनै व्यवस्थालाई टिकाउनुपर्छ भन्ने एउटा धार छ। अर्को धार भनेको होइन है, यो नेपालीपनको हुनुपर्छ भन्ने अर्को धार छ होइन। जस्तो अहिलेको धार भनेको यो हुनैपर्छ भन्ने खालका को को छन् त भन्दा प्रचण्ड र शेरबहादुर हुन्। अहिले नेपालको लागि सबैभन्दा डरलाग्दो घातक त यिनै हुन्। किनभनेदेखि दिल्लीमा गएर यिनीहरूले प्रधानमन्त्री आदि आदि बन्ने भनेर सम्झौता गरेका छन्। यिनीहरूले प्रधानमन्त्री बन्नको लागि नेपाली जनता मरुन् कि मारिउन् कि यिनीहरूलाई के मतलब छ? त्यस कारणले गर्दा फेरि भविष्यमा त्यही शेरबहादुर प्रधानमन्त्री हुने, त्यही आर्जु हुने, त्यही प्रचण्ड हुने, यिनीहरू हुनु भनेको नेपालको लागि दुर्भाग्य हो। यो टाउको दुखाइ भनेको हाम्रा छिमेकीहरूलाई ठुलो टाउको दुखाइ बनाइदिए यिनीहरूले। त्यस कारणले गर्दा यी जुन बदमासी छन्, यो प्रचण्ड जस्ता, शेरबहादुर देउवा जस्ता यस्ता व्यक्ति रहन्जेलसम्म, यो नेपालमा रहन्जेलसम्म यो नेपालको लागि दुर्भाग्य हो, केही हुनेवाला छैन। त्यस कारणले गर्दा विदेशीले यहाँ विदेशको हस्तक्षेप रोक्न सके बल्ल ठिक हुन्छ। विदेशीको हस्तक्षेप बढेको बढै छ। यी भनेको नेपालको अहितकारी तत्त्वहरू बढेका बढै छन्। त्यस कारणले गर्दा अब नेपाली जनता भेडा छन्, कुरो बुझ्दैनन् है। अब सिक्किम त्यसै गरेर नबुझ्दा नबुझ्दै सिक्किम गयो होइन। यस्तै हिसाबले भनेको नबुझ्दा नबुझ्दै देश बिग्रिने परिस्थितिमा गइरहेको छ। नेपाली जनताको सानोतिनो आन्दोलनले केही पनि हुँदैन, विदेशीले दबाब दिइहाल्छ। यिनीहरूका कार्यकर्ता छन्, त्यस्तै फेरि यो देश बेचे पनि हाम्रा नेताले ठिक गरे भन्ने खालका कार्यकर्ता छन्। त्यस कारणले गर्दा के हुन्छ, जनतामा पनि त्यो किसिमको चेत छैन है। कुन ठिक कुन बेठिक छुट्याउँदैनन्। आफ्नो नेताले जे बोलो ठिक गरे पनि बेठिक गरे पनि त्यही ठिक हो भन्छन्। त्यस कारणले गर्दा अझै पनि नेपालको भविष्य भनेको कुइराको काग भइरहेको छ। अहिले पनि क्लियर केही देखिँदैन। आउने चुनाव पनि कुनै सन्तोषप्रद केही पनि हुनेवाला छैन।
ल अब अन्तिममा चाहिँ विशेष गरी नेपालमा अमेरिकी साम्राज्य बिस्तारै बिस्तारै अगाडि बढिरहेछ। अमेरिकाको त्यो त्यति टाढाबाट चाहिँ यहाँ चाहिँ हात लम्किसकेको छ। एमसिसी एसपिपी पनि नेपालमा प्रवेश लगभग हुन लागिरहेको अवस्था छ। अब त्यसै गरी चाहिँ अब अमेरिकाले जहाँनिर चाहिँ सपोर्ट गरेको छ, जहाँ यता युक्रेनमा पनि त्यसरी नै सपोर्ट गरेको छ, युक्रेन र रसियाको चाहिँ युद्ध चलिरहेको छ। यता फेरि यता ताइवानमा पनि त्यही खालको चाहिँ अमेरिकाको चाहिँ केही विदेश मन्त्रीहरू त्यहाँ गइसकेपछि चीन र ताइवानको पनि एक खालको चाहिँ टकराव, सभामुख गइसकेपछि टकराव चाहिँ अगाडि बढेको छ।
ताइवान भन्नुहोस् न, हजुर, सभामुख त्यहाँ गइन्।
अब कतै चाहिँ यो अमेरिकन साम्राज्य चाहिँ यो एसियाभरि नै हुने हो कि नेपाललाई पनि ठुलै प्रभाव पर्ने हो कि विश्वयुद्ध नै हुने हो कि भन्ने खालको चर्चा चुल्या छ। अन्तिममा बताइदिनुहोस् त तपाईँले छोटकरीमा के हुन्छ?
विश्वयुद्ध हुने पाटो एउटा पाटो रह्यो होइन। दोस्रो पाटो भनेको नेपाललाई अप्ठ्यारो के पर्ने भयो भने अहिलेको यो प्रचण्ड, माधव कुमार र शेरबहादुर देउवाले अमेरिकन एलायन्समा जाने भए है, एमसिसी पास गरे, एसपिपी पनि भित्रभित्र यिनीहरूले सकिसकेका छन्। नेपालमा भनेको अमेरिकन सेना आउने, चीनसँग युद्ध हुने, यस्तो परिस्थिति यिनीहरूले बनाइसकेका छन्। यदि के भने फेरि पनि शेरबहादुर देउवा नि प्रधानमन्त्री हुने अनि यो प्रचण्ड नि हुने, माधव कुमार नि हुने हो भने नेपाललाई भनेको अमेरिकन जुन प्रभाव छ नि त्यो प्रभावबाट यिनीहरूले त्यसैमा सहयोग गरिदिन्छन्, अमेरिकालाई सहयोग गरिदिन्छन्, चीनका विरुद्धमा जाने भए र छिमेकीलाई अप्ठ्यारो पारिदिने भए त्यो टाउको दुखाइ भनेको भारतलाई पनि हुन्छ, चीनलाई पनि हुन्छ, दुईटै देशलाई हुन्छ। त्यस कारणले गर्दा नेपालका सबैभन्दा अहिले परिस्थिति बिग्रेको भनेको यो अन्तर्राष्ट्रिय जुन सम्बन्ध छ, नेपालको सहिलो थियो, असंलग्न परराष्ट्र नीतिभन्दा सकिगएको थियो, कसैका पक्षमा लाग्नै पर्दैन थियो, सहिलो थियो। तर यिनीहरू कुन पक्षमा गए भने यिनीहरू भनेको अमेरिकन पक्षमा गए। यो भन्दै शेरबहादुर देउवा अनि त्यसपछि भने प्रचण्ड र माधव कुमार नेपाल, यिनीहरूले भनेको थाहा नपाए जस्तो हुने, कम्युनिस्ट जस्ता बन्ने, विरोध गरे जस्तो गर्ने, भित्रभित्र पास गर्दै जाने, सकिसकिहाले। त्यस कारणले गर्दा यिनीहरू भनेको जब आए काङ्ग्रेसले जुन सरकार बनाउन सहयोग गरे, यही हो दुर्भाग्य। त्यस कारणले गर्दा यी व्यक्ति, यी तिनवटा व्यक्तिलाई विदेशीले पनि बुझेको छ, यिनीहरूलाई पनि चलाउँछ, फेरि पनि जिताउँछ, अनेक गर्छ, पैसा दिन्छ, जिताउँछ। त्यस कारणले गर्दा यी व्यक्तिलाई जिताउनु भनेको चाहिँ यो सबैभन्दा अप्ठ्यारो भनेको हाम्रो छिमेकीलाई अप्ठ्यारो पारिदिने भए, नेपाललाई त रण मैदान बनाउने नै भए र के भने छिमेकीलाई पनि टाउको दुखाउने भए। यी तिनवटा व्यक्ति भनेका सबैभन्दा अहिलेका नेपालको दुर्भाग्य भनेको यी तिनवटा व्यक्ति भए, शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपाल, यी तिनवटा भनेको चाहिँ नेपालको दुर्भाग्य यिनै नै हुन्।
ल अब अन्तिममा एउटा प्रश्न बाँकी रह्यो, विशेष गरी अब चाँडोभन्दा चाँडो चाहिँ राज संस्था चाहिँ विदेशीबाट नै फर्काइँदैछ भन्ने खालको चाहिँ भित्रभित्र गाईँ गुइँ चाहिँ सुन्नमा आछ। राज संस्था फर्किने सम्भावना अहिले ठ्याक्कै भएको हो, तपाईँले कसरी बुझ्नु?
त्यस्तो तत्काल छैन। किन छैन भन्नुहुन्छ भने छिमेकीलाई अप्ठ्यारो पऱ्यो भने राज संस्था फर्काउने हुन्। छिमेकीलाई अप्ठ्यारो पऱ्यो भने किन फर्काउँछन्? यहाँका जनताको आन्दोलनले केही हुनेवाला छैन। आन्दोलन कति भए भए। त्यस कारणले गर्दा राज संस्था फर्काउनको लागि विदेशीहरूलाई अप्ठ्यारो पऱ्यो भने उनीहरूले पनि अनि नेपाली जनतालाई आधार बनाएर गर्ने हुन्। सबभन्दा पहिले भनेको यसको पहल भनेको चाइनाले गर्नुपर्ने बढी देखिन्छ, किन राज संस्था हुँदा चाइनालाई सजिलो हुन्छ होइन। अब त्यसमा पनि अब के भने चाइना र इन्डिया जुन छ नि यी दुईटा यसमा दुइटै चाहिँ के भने नेपालको राज संस्था हुनुपर्छ भन्नेमा दुइटाको एकमत भयो भने सम्भव छ। विदेशीले त युरोपियन युनियनले अमेरिकाले त नेपालमा राज संस्था फर्काउनु छन् भन्ने कुरै होइन, उनीहरूले नि यसलाई मेटाएका छन्, यसैलाई नाश गरेका छन् भने उनीहरूबाट त आशै नगर्नुहोस्। अब कसलाई चाहिएको हो त राज संस्था भन्दा एउटा भनेको चिनलाई चाहिएको। हेर्नुहोस् है, अब इन्डियालाई पनि केही हदसम्म अहिलेका प्रधानमन्त्री किनभनेदेखि यो हिन्दू राष्ट्रका पक्षधर हुन्, धार्मिक नेता हुन्। अब उनको लागि भनेको चाहिँ राजा आउँदा नि बरु धर्मको पक्ष राम्रो हुन्छ भन्ने लाग्यो भने यो सम्भव छ। तर के भने इन्डियामा पनि त्यति सजिलो छैन, त्यहाँ पनि विरोध हुन्छ, अनेक कुराहरू गर्छन्। सबभन्दा चाहिएको कसलाई भन्दा छिमेकीलाई भनेको चाइनालाई चाहिएको हो। त्यस कारणले गर्दाखेरि राज संस्था फर्काउनका लागि छिमेकीलाई अप्ठ्यारो पऱ्यो भने फर्काउँछन्। नेपाली जनतालाई आधार बनाएर आन्दोलन गराएर नेपाली जनताको सामान्य आन्दोलनले पुग्दैन, ठुलै आन्दोलन भए मात्र सम्भव छ।
ल अन्तिममा देश विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी जो राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र यस्तै राष्ट्रलाई मन पराउने, देशलाई एउटा समृद्ध मुलुक बनाउन चाहने र एउटा देशभक्त चाहिँ जो जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी सबैले नेपालको चिन्ता गरेका छौँ। नेपाल बिग्रियो भने हामीलाई सबै थाहा छ, यहाँका बिकाउ नेताले बर्बाद पारे भने हामीलाई सबै थाहा छ। थाहा हुँदाहुँदै पनि हामीले केही गर्न सकेका छैनौँ। हामीलाई भनेको चिन्ता भएको छ, हामीले आफ्नो दुःख यसो पोखेका छौँ होइन, यस्तो हुनु हुँदैन भन्छौँ र पनि हामीले केही गर्न सकेका छैनौँ। हाम्रो सामान्य एउटा फेसबुकमा अथवा हाम्रो चिन्ता गरेर यसले केही हुनेवाला छैन कि हामी धेरै सडकमा आउन सक्नुपर्छ, ठुलो दबाब दिन सक्नुपर्छ। यो अहिले भएका जुन जुन जे जे व्यवस्था छन्, जबरजस्ती लादिएका छन्, अनि जो जो व्यक्तिले हामीलाई दबाएका छन्, अप्ठ्यारो पारेका छन्, विदेशीका गोटी छन्, यी व्यक्तिलाई हामीले परास्त गर्न सक्ने त्यो हिम्मत सबैमा भएर सडकमा आउने हो भने सम्भव छ। किनभने एक दिन न एक दिन त हुन्छ, किनभने अतिको पनि एक दिन त खति हुन्छ नि हुन्छ। तर के भने हामीले सबैले चासो लिँदै जाउँ र यी जुन राष्ट्रघाती जुन नेताहरू छन् यिनीहरूलाई आउने चुनावमा हराउने प्रयत्न गरौँ। हाम्रो बल यसैमा छ, अरू हामी के गर्न सक्छौँ र? सुझबुझपूर्वक यहाँहरूले कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। किनभनेदेखि राजनीति भन्ने कुरा हेर्नुहोस्, धेरै बुझेर बोल्नुपर्छ। अन्तर्राष्ट्रिय राजनीति के छ, हाम्रो राष्ट्रिय राजनीति के छ, के कुरा हुन्छ त? हामीले सामान्य राजनीति बुझे जस्तो हुँदैन है, सबै कुरा गहिरो राजनीतिमा बुझेर बोल्नुपर्छ। त्यस कारणले गर्दा यहाँहरूले पनि बुझेर प्रतिक्रिया दिनुहोला भन्ने मेरो यहाँहरूसँग अनुरोध छ।
मङ्सिर 4 पछि आन्दोलन हुन्छ कि शान्तिपूर्ण रूपमा चाहिँ देश अगाडि बढ्छ?
अब आन्दोलन भनेको अब के को लागि आन्दोलन भन्ने हुन्छ होइन।
लास्टमा।
अब जस्तो अहिले प्रदेश जुन चुनाव हुँदैछ, प्रदेश चुनाव त यदि अहिले आन्दोलन गरेर प्रदेश त खारेज गरिहाल्नु पर्थ्यो अनि पो हुन्थ्यो त। अब त्यो चुनाव भइसकेपछि अनि त्यहाँबाट चुनिएर आइसकेपछि, सांसद चुनिएर आइसकेपछि अनि आन्दोलनको के अर्थ हुन्छ? आन्दोलन गर्नु भने यो चुनाव अगाडि नै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पछाडिको आन्दोलनको कुनै अर्थ हुँदैन।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।